हेलो गाइज, welcome छ तपाईँहरूलाई बिहानीको घामसँगै। तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। मेरो भ्लग पुरा इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। मैले भनेको थिएँ सायद पछिल्लो भिडियोमा, यो पानी चाहिँ पुरै सुकिहाल्छ कि यो खोला। ऊ माथिबाट पानी आउन चाहिँ बन्द भइहाल्यो होइन। अब यता पछाडि बाँध छ, त्यो बाँधसम्म पनि पानी बन्द भइहालेको छ है। अब चाहिँ यो सुकिहाल्छ क्या बिस्तारै। अब बिस्तारै यो बाल्लो यो यहाँनिर बिचमा जस्तो छ, अब त्यस्तै रहने हो, यो खोला पुरै सुकिहाल्छ। पछाडिको जुन बस्ती देख्नु भएको छ तपाईँहरूले, यो बस्ती चाहिँ तल तलदेखि माथि माथिसम्म छ, यहाँ माथिसम्म छ होइन। यो चाहिँ कसैको पनि निजी होइन, यिनीहरूको चाहिँ कस्तो भने सरकारी जग्गामा चाहिँ नि आफूले अलिकति मतलब कब्जा बनाएर यो हेर्नुहोस्, जस्तो खम्बा लगाइरहेको छ नि त। अनि अब यो चाहिँ यिनीहरूको पर्सनल होइन, अनि यिनीहरूले यस्तै खम्बा लगाउँछ। अनि यहाँ चाहिँ अलिकति घर जस्तो बनाएर ऊ माथि हेर्न सक्नुहुन्छ, टिनको हेर्नुहोस् त्यहाँ, त्यो टिनको घर बनाएको छ, सबै टिनकै बनाएको छ। फेरि यसरी बस्छ। अब हाम्रो ठाउँ भइदियो कोही कालै लखेटिसक्थ्यो, अब यहाँ चाहिँ त्यस्तो लखेट्या छैन, फिलहालसम्म त लखेट्या छैन। यो ठाउँमा चाहिँ म कहिले पनि आएको थिइनँ है, आज फर्स्ट टाइम आएको, कस्तो ब्युटिफुल लाग्यो होइन यो एरिया। हेर्नुहोस्, यो पुरै इम्लीको बुट्टाहरू लगाएको छ, अनि भुइँमा सबै यो कुकुरहरू नै छ यो प्रायः, अनि यिनीहरू चाहिँ यहीँ बस्दो रहेछ है। अनि दामी लाग्यो मलाई यहाँ चाहिँ मान्छेहरूले यताउति अब रनिङ गर्ने या एक्सर्साइज गर्ने काम गर्दो रहेछ। यो चाहिँ अगाडितिरको बाटो, यहाँनिर सामने चाहिँ पेट्रोल पम्प रहेछ क्या। यो पेट्रोल पम्पबाट आउने यो बाटो रहेछ, नत्र मेन बाटो चाहिँ त्यहाँनिर छ। यो बाटो पनि अगाडि गएर त्यहीँ मिसिन्छ है। म चाहिँ नेपाल केही समय नफर्किने सोचिरहेको छु, किनभने यहाँ अलिकति मेहनत गर्नु पर्यो, नेपाल फर्केर चाहिँ नि उतै नेपालमै केही गर्नु पर्ला भन्ने सोच छ है। सोसियल मिडियामा भयो भने सोसियल मिडियामै केही राम्रो गरेर बस्ने, नत्र कृषि खेती गरेर बस्ने मेरो सोच चाहिँ त्यस्तो छ। अब हेरौँ भाग्यले साथ दियो भने कस्तो हुन्छ। पुरै पेन्टिङ गराइरहेको छ उता होइन, यो यस साइडमा छ, अनि यो साइड पनि यति नै रहेछ यो स्कुल होइन, यो स्कुल रहेछ यता। अनि यहाँ पछाडिपट्टि चाहिँ सेम हाई स्कुल छ यहाँ पछाडिपट्टि, यो चाहिँ प्राथमिकसम्मको होला। 5 किलोमिटरसम्म हिँडिसकेको छु होइन बिहानदेखि नन स्टप नरोकिएर, अब त्योभन्दा बढी नै होला मेरो अन्दाजी, कमसेकम भन्न खोजेको है। अनि म डेली मर्निङमा उठेर एक्सर्साइज गरेकै हुन्छ। तपाईँ चाहिँ जति एक्सर्साइज गर्नुहुन्छ तपाईँको शरीर त्यति नै फ्री हुँदै जान्छ क्या। म चाहिँ आफ्नो कामतिर लागेँ होइन, नुहाइधुवाइ गरेर। मसँग चाहिँ यो हेर है, पछि पछि जहाँ गए नि पछि छोड्दैन, के खाना दिन्छ कि भन्ने होला। अब बचे पो दिनु, नबचे के दिनु होइन।